पुजारी मानिसहरूबाट छानिन्छ, मानिसको पक्षमा पापको निम्ति परमेश्वरसँग भेटी र बलिदानहरू चढाउन नियुक्त गरिन्छ। यूहन्ना 1:14 अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्र जस्तो थियो। हिब्रू 5:7 येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारण उहाँको प्रार्थना नम्र निवेदन सुनियो। आमेन।
आमेन।
र परमेश्वरको वचन चाहिँ परमेश्वर यति कठोर हुनुहुन्छ कि परमेश्वरले कहिले पनि अहिले प्रार्थना गरेर अहिले उत्तर दिनु हुँदैन। तपाईँले प्रार्थना गर्नुभन्दा अगाडि पनि उत्तर दिन सक्नुहुन्छ, होइन? तपाईँले चाहिँ उसको कुरा सुन्नुभयो भने अयुबको, होइन, सबै सकिएर जिउ नै कुहिँदा पनि परमेश्वरले के छ त उसलाई उसको हानि मात्रै गराउनु भयो नि।
उम्,
कारण के हो भन्दाखेरि परमेश्वरले चाहिँ अयुबको तारिफ गर्नुहुन्थ्यो क्या खास। मेरो अयुब यस्तो चाहिँ धर्मी छ, उसले मलाई यति भक्तिभाव देखाउँछ, यति चाहिँ उसले मेरो बाटोमा हिँड्छ भनेर शैतानले के भन्यो, तपाईँले छोराछोरी दिनुभएको छ, सम्पत्ति दिनुभएको छ, त्यो देशकै सबभन्दा धनी बनाउनु भएको छ, अनि तपाईँलाई के हो, उसले त भक्तिभाव देखाइहाल्छ नि, एकचोटि खोसेर हेर्नु न होइन।
उम्, उम्,
अनि परमेश्वरलाई त के देखाउनु छ भन्दाखेरि मेरो मानिस चाहिँ के छ त असल छ, ल म खोसेर देखाइदिन्छु तँलाई, मेरो मानिसको हृदय तैँले जाँच गर्न खोजिस् भनेर परमेश्वरले अयुबलाई घाउ नै घाउ बनाइदिनुहुन्छ, छोराछोरी मर्छन्, गाईबस्तु मर्छन्, होइन, श्रीमतीले चाहिँ तेरो परमेश्वरलाई सरापेर मर भन्छन्, होइन।
असल। अँ, उम्,
तर पनि चाहिँ के छ त अयुबले चाहिँ अन्तिम समयसम्म स्थिर रहन्छन् र गनगन अलिकति गर्छन्, होइन, परमेश्वर तपाईँले मलाई किन यस्तो गर्नुभयो भनेर थुप्रो परमेश्वरमाथि के गर्छन् त उनले गनगन, तपाईँ चाहिँ मैले के बिगारेँ तपाईँको भनेर हरेक कुरा गनगन, मलाई किन यस्तो पीडा दिनुभयो भनेर सबै कुरा भनेर उसले चाहिँ के गर्छ त परमेश्वरलाई गनगन गर्छ। र परमेश्वरले पहिलाभन्दा दोब्बर तेब्बर छोराछोरी र आशिषहरू परमेश्वरले अयुबलाई दिनुहुन्छ। आमेन।
आमेन।
भन्नुको मतलब परमेश्वरलाई चाहिँ कस्तो हृदय चाहिएको छ भने सुन जस्तो के, त्यो मिसिएको होइन के, अन्तिमसम्म स्थिर। परमेश्वरले चाहिँ परीक्षामा हाल्दाखेरि पनि मृत्युसम्म आज्ञाकारी भयो भनेर तपाईँले नयाँ नियममा पाउनुहुन्छ नि, होइन।
अँ,
भन्नुको मतलब तपाईँहरूलाई रोग लागिकन, रोगले गालिकन सक्दाखेरि पनि तपाईँको मुखबाट तितो वाक्य चाहिँ परमेश्वरलाई सराप्ने, परमेश्वरलाई गनगन नगर्ने भनेर पास भइसकेपछि अब तपाईँको त्यो साँचो कसैले खोज्न सक्दैन। तपाईँ स्वर्गको हक अधिकार हुनु भयो, किनभने त्यो आत्माले चाहिँ पछि धोका नदियोस् भनेर परमेश्वरले आत्मालाई जाँच गर्नुहुन्छ के।
आमेन। आमेन। आमेन।
उहाँलाई कस्तो आत्मा चाहिएको छ भने साँचो पवित्र आत्मा चाहिएको छ।
उम्,
अनि तपाईँले कस्तो भन्दाखेरि दिएदेखि परमेश्वरलाई आशिष दिने, नदिए सराप्ने भनेपछि त त्यो त छली आत्मा भयो। अब छली आत्मा, परमेश्वर छली आत्मासँग बास गर्न सक्नुहुन्छ?
उम्,
सक्नु हुँदैन।
सक्नु।
त्यही भएर 100% शुद्ध बनाउनलाई परमेश्वरले के गर्नुभएको हो त हामीलाई परीक्षा हुनलाई जान दिनुभएको हो। परीक्षा मात्र होइन, यो संसारको सङ्कट भएर जान दिनुको अर्थ परमेश्वरले चाहिँ हामीलाई यो संसारबाट चाहिँ पाठ सिकाउँदै हुनुहुन्छ के।
आमेन। हालेलुया।
प्रेम भनेको के हो, क्षमा भनेको के हो, होइन। अनि पावलले चाहिँ तिमीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ अनुकरण गर भन्नुको अर्थ हामी कसैले चित्त दुखायो भने त्यसलाई सराप दिन्छौँ भने तपाईँको जिब्रोभित्र शैतानले बास गर्छ, होइन। तपाईँ त्यही सर्पको सन्तान बन्नुहुन्छ, होइन, जुन अदनको बगैँचामा चाहिँ मानिसमाथि राज्य गरेको थियो नि। किनकि कसको वचन सुन्यो मानिसले?
शैतान।
शैतानको। भनेपछि मानिसको पिता को भयो? शैतान भयो, होइन।
शैतान।
र तपाईँलाई श्राप दिनेलाई क्षमा दिनुभयो, होइन, दुष्टको के अरे तपाईँको प्रतिद्वन्द्वीको लागि, होइन, तपाईँको दुश्मनको लागि प्रार्थना गरिदिनु भयो भने तपाईँले येशू ख्रीष्टलाई चाहिँ अनुकरण गर्नुभयो र तपाईँ कसका सन्तान हुनुभयो? येशू ख्रीष्टको। र जब तपाईँ येशू ख्रीष्टको सन्तान बन्नुहुन्छ, जब परमेश्वर येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरूले मैले गरेका काम त गर्नेछौ, तर मैले भन्दा के काम गर्नेछौ? ठुला काम गर्नेछौ।
ठुला।
आमेन।
आमेन।
यो कुरा तपाईँले अहिलेसम्म जीवनमा लागू गरेर हेर्नु भएको छ? छैन। परमेश्वरले मलाई जाँचेर हेर भन्नुभएको छैन, होइन। त्यो हामी लागू गर्दैनौँ, हामी त्यो मादलको ताल अनुसार नाच्छौँ नि त, होइन। संसारले जतातता लयो, होइन। परमेश्वरको वचन यति चाहिँ स्ट्रिक्ट छ कि वास्तवमा परमेश्वरको वचनमा चाहिँ हामी जति चाहिँ लाग्दै गयो त्यति पवित्र आत्माको काम र तपाईँले शक्ति देख्नुहुन्छ। आमेन।
आमेन।
हुन्छ।
प्रधान पुजारी परमेश्वरबाट चुन्नुपर्ने हुन्छ। हिब्रू 5:4 कसैले यो सम्मान आफै लिन सक्दैन, तर हारुन जस्तै तिनलाई परमेश्वरले बोलाउनुहुन्छ। हिब्रू 5:8 उहाँ पुत्र हुनुहुन्थ्यो तापनि, हेर्नुहोस् ल नोटमा, उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याएर उहाँको आज्ञा पालन गर्नेहरू सबैको निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। आमेन।
आमेन।
येशू ख्रीष्ट मात्र यस्तो प्रधान पुजारी हुनुहुन्छ जो हाम्रो आत्माको लङ्गर हुनुहुन्छ। हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्छ, जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। आमेन।
आमेन।
अब पहिलो प्रधान पुजारी अब्राहमको बेलामा है, यो चाहिँ बाइबल अध्ययन एकदमै ध्यान दिएर होइन, एकदमै सुरुदेखि अन्तिमसम्म पढ्न पर्ने खालको छ कि होइन। तपाईँहरूले चाहिँ भिडियो कृपया चाहनुहुन्छ भने होइन माग्नु होला, पेन ड्राइभमा उपलब्ध या गुरुबासँग माग्नु होला। भिडियोहरू चाहिँ एकदेखि घरमा चाहिँ हेर्दै गर्नु सक्नुहुन्छ होइन, किनभने तपाईँले जति परमेश्वरलाई चिन्नुभयो तपाईँ परमेश्वरसँग त्यति के हुनुहुन्छ, नजिक हुनुहुन्छ होइन।
नजिक।
तपाईँले यो सृष्टिको होइन, सृष्टिको रहस्य होइन, परमेश्वरको वचनको रहस्य र सत्यता भनेको के हो भन्ने कुरा अझै गहिरिएर बुझ्दै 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 जानुहुन्छ। हाम्रो यसो चाहिँ मल्कीसेदेक त्यहाँ प्रधान पुजारी आउनु भएको थियो, पहिलो पुजारी होइन, जसले चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरको तर्फबाट चाहिँ आशिष दिनुभएको थियो होइन। भेटीहरू अब्राहमले चढाएका थिए र उहाँले चाहिँ मार्ग निर्देश गर्नुभएको थियो। अब येशू ख्रीष्ट मात्र अब्राहमले उनलाई सबै कुराको दशांश दिए होइन, जुन चाहिँ परमेश्वरलाई दिएको जस्तै हो, पुजारीलाई दिएको होइन। अनि अब विचार गर त यिनी कस्ता महान पुरुष थिए जसलाई अब्राहम कुलपति पनि विजयमा हासिल गरेका थोकहरूको दशांश दिए। मल्कीसेदेक, जसको उत्पत्ति तपाईँले बाइबलमा पाउनु हुँदैन है, प्रधान पुजारी जसको चाहिँ कसको छोरा भन्ने कुरा नै छैन, भनेको एउटा स्वर्गीय फिगर जस्तै गरी परमेश्वरले मल्कीसेदेकको क्यारेक्टरलाई चाहिँ ल्याउनु भएको छ। आमेन।
आमेन।
यिनी पहिले धार्मिकताका हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित, यिनी पहिले धार्मिकताका राजा, त्यसपछि चाहिँ सोलोमनका राजा अर्थात् शान्तिका राजा। राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अनि मल्कीसेदेक चाहिँ के पनि थिए? राजा पनि थिए होइन। राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए? उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए भनेर भनेको छ। अब्राहमलाई उनले सबै कुराको दशांश दिए। अब विचार गर त यिनी कस्ता महान पुरुष थिए जसलाई अब्राहम कुलपतिले पनि विजयमा हासिल गरेको थोकहरूको दशांश दिए। पुजारी पदमा नियुक्त भएको लेवी वंशका मानिसहरूले आफ्ना दाजुभाइहरूबाट दशांश लिने आज्ञा व्यवस्था बमोजिम पाएका थिए। यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए। आमेन।
आमेन।
अर्को प्रधान पुजारी। अब यदि लेवीको पुजारी पदद्वारा सिद्धता प्राप्त हुँदो हो त, किनभने यसैको आधारमा मानिसहरूलाई व्यवस्था मिलेको थियो। हारुनको दर्जा बमोजिम नै नभए र फेरि मल्कीसेदेकको दर्जा अनुसार अर्को पुजारी खडा हुनलाई के जरुरत पर्थ्यो? किनकि पुजारी पद बदलिँदा व्यवस्था पनि बदलिनु पर्छ। किनकि जसको विषयमा यी कुराहरू भनिएका छन् उहाँ त अर्कै कुलका हुनुहुन्छ, जुन कुलबाट कसैले पनि कहिले वेदीमा सेवा गरेको छैन। किनभने यो प्रश्न छ कि हाम्रा प्रभु त यहूदाको कुलबाट उत्पन्न हुनुभएको हो। यस कुलको विषयमा पुजारीहरूका सम्बन्धमा मोशाले केही पनि भनेका छैनन्। अब परमेश्वरले याकुबका 12 जना छोराहरू तपाईँहरूलाई थाहा छ नि है। याकुबको कतिवटा छोराहरू? 12 जना, जसमध्ये लेवीको कुललाई चाहिँ परमेश्वरले के बनाउनु भएको थियो? पुजारी बनाउनु भएको थियो। तर येशू ख्रीष्ट चाहिँ लेवीको कुलबाट होइन कि यहूदाको कुलबाट आउनुभयो। 12 छोरामध्ये एउटा के हो? यहूदाको कुलबाट आउनुभयो। आमेन। अब किन त उहाँ पुजारीको लाइनबाट आउनु भएन होइन? यसको कुलको विषयमा पुजारीहरूका सम्बन्धमा मोशाले केही पनि भनेका छैनन्। यदि मल्कीसेदेक जस्तै अर्को पुजारी खडा हुने हो भने त यी कुरा अझ बढी प्रष्ट हुन्छ, जो पुर्ख्यौली सम्बन्धी नियमको आधारमा होइन तर अविनाशी जीवनका शक्तिको आधारमा पुजारी बनेका छन्। किनकि उहाँको गवाही यो छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। किन किनभने त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकामको भएको हुनाले खारेज भएको छ, किनकि व्यवस्थाले केही कुरा शुद्ध तुल्याएन र त्यसभन्दा अझ उत्तम आशा दिएको छ, जसद्वारा हामी परमेश्वरको नजिक पुग्छौँ। आमेन। अविनाशी जीवनका शक्तिको आधारमा येशू अर्को प्रधान पुजारी बन्नुभएको छ, होइन? बाइबलमा एउटा मात्र प्रधान पुजारी हुनुहुन्छ। प्रधान पुजारी भनेको त्योभन्दा माथिल्लो पुजारी अर्को हुँदैन। त्यो को हो? मल्कीसेदेक। अब येशू ख्रीष्ट कसरी अर्को प्रधान पुजारी हुनुभयो त? येशूले हाम्रो निम्ति पुजारीको लागि नयाँ दर्जा खोल्नु भएको छ, जुन मल्कीसेदेकको दर्जा हो। अब हेर्नुहोस् है, लेबीको कुलबाट आउनेहरू त इसरायलीहरूको प्रधान पुजारी भए, होइन? अब परमेश्वर अर्को बाटो के खोज्नु भयो भने आफू प्रधान पुजारी बनेर चाहिँ येशू ख्रीष्टलाई जो जसले ग्रहण गर्छ त्यसलाई एउटा पुजारीको के गर्नुभयो, अर्को बाटो खोलिदिनु भयो। आमेन। यसरी लेबी इसरायलका जातिहरू जसरी परमेश्वरका मानिसहरू हुन्, होइन, परमेश्वरका पुजारीहरू हुन्, त्यसै गरी हामी पनि येशू ख्रीष्टद्वारा परमेश्वरका के हौँ? पुजारीहरू हौँ। आमेन। येशूले हाम्रो निम्ति पुजारीको लागि नयाँ दर्जा खोल्नु भएको छ, जुन मल्कीसेदेकको दर्जा हो। हामी मल्कीसेदेकको येशू दर्जा अनुसार पुजारी बन्नुपर्छ अनि आदम को जीवनको रुखको फल खाएर पतन भई प्राप्त गर्न नसकेको आशिष प्राप्त गर्नुपर्छ। आमेन। हामी निर्धक्क अनुग्रहको सिंहासन नजिकतर्फ खिचिनुपर्छ। हिब्रू 4:14, आकाश सिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएकाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पापरहित हुनुहुन्थ्यो। आमेन। अब परमेश्वरले येशू ख्रीष्टले चाहिँ परीक्षा के हो, पाप के हो भन्ने कुरा चाहिँ सबै मानव शरीरमा आएर हामीले कसरी सोच्छौँ भन्ने कुरा उहाँले चाहिँ सोच्नुभयो। आमेन। भनेपछि मानिस कसरी परीक्षामा पर्दो रहेछ, शरीरको परीक्षाहरू भनेको के रहेछ, होइन, शारीरिक अभिलाषाहरू, आँखाको अभिलाषा के रहेछ, जीवन कति कठिन रहेछ भनेर येशू ख्रीष्टले मानव नै बनेर परीक्षाको सामना गरेर फेरि, होइन, कतिचोटि शैतानले परीक्षा गर्यो, उहाँलाई क्रुसको पनि परीक्षा आयो, उहाँ धरधरी रुनु भएको थियो क्रुसमा जानु अगाडि, किनकि उहाँ के हुनुहुन्थ्यो? मानिस हुनुहुन्थ्यो नि त, होइन? भनेपछि मानिस भएर नै परीक्षालाई सबै पार गरेर उहाँले हामीलाई एउटा नमुना छोड्नु भएको हो कि तिमीहरू पनि यसै गरी जियो है, आफैलाई परमेश्वरमा समर्पण गरेर प्रार्थना गरेर आज्ञाकारी भएर, होइन? हामी मागेको सबै कुरा पाउँछौँ भन्ने कहिले पनि नसोच्नुहोस्, किनकि येशू ख्रीष्टले के भन्नुभएको थियो? हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पिता मेरो इच्छा होइन, तपाईँको इच्छा अनुसार होस्। आमेन। हो, यो चाहिँ सबैभन्दा परमेश्वरलाई माथि राखेको भनिन्छ कि यसलाई के भनिन्छ? सबैभन्दा माथि कसलाई राख्नुहोस्? परमेश्वरलाई। तपाईँलाई ल अस्ट्रेलिया जान मन लाग्यो अरे होइन, ए प्रार्थना गर्छ प्रभु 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 भन्छ, फ्याट्ट भिजा लाग्दैन, लाग्छ? लाग्दैन। म त चर्च पनि जान्न, केही कामै छैन, बरु के अरे अविश्वासीहरूको भिजा लाग्छ, हाम्रो त केही लाग्दैन भन्छ नि, होइन? त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि परमेश्वरले उसलाई जिन्दगीभर परमेश्वरलाई उसले चिनेकै छैन, किनकि उसले क्षणिक कुराहरूको लागि परमेश्वरलाई चाहिँ के गर्यो त? दाज्यो नि त, होइन? परमेश्वरलाई प्रयोग क्षणिक कुराहरूको लागि गर्न खोज्यो। हो, तपाईँ बिरामी हुनुहुन्छ भने परमेश्वरलाई भन्न मिल्यो, तपाईँलाई खाँचो छ होइन, तपाईँको बच्चा भोको छ भने परमेश्वरलाई प्रार्थना चढाउन मिल्यो, होइन? र त्यो तुरुन्तै उत्तर पनि आइहाल्छ, अथवा परमेश्वरले तपाईँलाई सान्त्वना र सहानुभूति दिनुहुन्छ, होइन? तर परमेश्वरलाई एउटा गोटीको रूपमा प्रयोग गरेर यो त्यो यो त्यो भन्नु चाहिँ त्यो मान्छेले परमेश्वरलाई चाहिँ चिनेको छैन, परमेश्वरको वचनलाई चिनेको छैन। यो क्षणिक संसार हो, होइन? परमेश्वरको वचन अनन्तको छ, परमेश्वरको आशिष अनन्तको छ, परमेश्वरले बोलेको कुरा पुरा गर्नुहुन्छ, परमेश्वर ढाँट्नु हुँदैन, छल्नु हुँदैन भन्ने कुरा उसले परमेश्वरलाई चिनेको छैन। परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वरले कसरी शब्दले यो संसार सृष्टि गर्नुभयो, होइन? र परमेश्वरको शब्दले नै यो संसार कसरी सिद्धिन्छ भन्ने कुराको भित्र नछिरेको कारणले ऊ चाहिँ संसारको कुराहरू पाएदेखि ठिक, नपाएदेखि बेठिक, उसलाई चाहिँ नाश हुने कुराहरूलाई चाहिँ परमेश्वरसँग दाँचेको कारणले उसले साँचो रूपमा परमेश्वरलाई चिनेको हुँदैन। आमेन। जसले साँचो रूपमा